नमस्कार छ है साथीहरू, तपाईहरुलाई उषा किचनमा। आज चाहिँ म ताइपो बनाउँदैछु र ताइपोमा के के हाल्नुपर्छ भनेर सबै रेसिपीहरू तपाईहरुलाई देखाउँदैछु, हेरिदिनुहोस्। यो चाहिँ किमा गरेर राखेको मैले। अब हेर्नुहोस् है साथीहरू, म के के हाल्छु तपाईहरुले राम्ररी। यो चाहिँ धनियाँ, यो अदुवा, यो चाहिँ हुचिङ अलिकति स्वादको लागि है। यहाँ मेरो दोकानमा फेरि कस्टमर छोरीहरू बसिरहेछ दुईजना, मैले भिडियो बनाएको सुन्दै बसिरहेको छ हो। यो चाहिँ प्याज हालेको मैले अघि किमा गरेर राखेको थिएँ। अब लाग्ने गरी नुन हाल्नु पर्यो। यो चाहिँ सोयाबिन अलिकति यसो दस्तुरको लागि। यो चाहिँ मैले रिफाइन तेल खारेर राखेको, यसरी चाहिँ छ्वाइँ पारेर हालिदिन्छु। हाल्नुपर्छ साथीहरू, अन्त मिठो हुन्छ है। धन्यवाद। अब र मेरो किमाहरू सबै रेडी भयो, अन्डा पनि उसिनेर रेडी गरिरहेको छु। ताइपोको डल्ला चाहिँ यत्रो हुन्छ र अब म बनाउनु जाँदैछु है, बनाउँदैछु है साथीहरू। है साथीहरू, मेरो एकदम ताइपो झोल अचार रेडी भयो है साथीहरू। यस्तो हुन्छ है मेरो ताइपो चाहिँ।